S S S S.
यी यहाँ छ मेरो एस। ई ई हँ, जहिले एस एस भनेर बोलाउँछ यार। के म चाक हो भने? के म चाक हो जहिले एस भनेर बोलाउन? म त हरिराम टिकाराम एस पो हो त। जहिले लास्टको एस भनेर बोलाउनु त भएन नि।
अँ, एस, आज हामी कुन पोकेमोन समात्ने?
यी यहाँ मेरो एसमा पोकेमन छ, अब एकछिनमा निस्किन्छ अनि समात्ने है।
नरिसाउन मेरो हरिराम टिकाराम एस। ल भयो अब।
आहा, बल्ल मजा आयो।
ओहो, पोकेमोन पोकेमोन।
मिस्टी, कुन पोकेमन हो त्यो?
कट्टुसोरस। एउटा यस्तो पोकेमोन, यस्तो पोकेमोन, यस्तो पोकेमोन। साँच्ची यार, कस्तो पोकेमोन खै थाहा भएन मलाई, आफै समातेर हेर। ऊ भाग्न आँट्यो, भाग्न आँट्यो। एस समातिहाल, एस समातिहाल।
समातिहाल न एस, एस, छिटो समात न।
ल समात्यो।
अबुई, के समाते?
एस समात भने होइन।
बचाऊ पुलिस।
हरिराम टिकाराम एसलाई 5 वर्षको कैद सुनाइएको छ। उफ, बल्ल आफ्नो नाम सुन्न पाए।
जिन्दगी मेरो बिग्रियो, मिचानले धोका दियो, चाहिने अङ्ग छैन रे मेरो जिउमा। अब मेरो सपना हो दामी बाइक किन्छु, अनि त रिग्रेट होला मोरीलाई, तर खुट्टा भ्याउँदै भ्याउँदैन नि। हा हा हा, म हुँ एक डल्ले रोबोट डोरेमन, डोरेमन डल्लेको मन, डोरेमन डल्लेको मन, टाउको छ ठुलो भुँडी टुँडिखेल जत्रो डोरेमन।
डोरेमन, म धेरै स्याड छु आज। के भयो तँलाई? सनी लियोनले भनेको कुरा साँचो रहेछ यार। के भनेको थियो र त्यसले? यो दुनियाँ, यो दुनियाँ पित्तलको, यो दुनियाँ पित्तलको, ओ बेपी ढोलमा सुन्ने दी, ओ बेपी ढोलमा सुन्ने दी। हँ, कस्तो त पनि खिली नउडाइन यार, यस्तो सेन्टी भएको बेला। के भयो र? सिजुकाले, सिजुकाले। सिजुका, खेलौँ न आज पनि।
के खेल्ने?
हिजो घर घर खेल्दा तिमी मेरो सौतेनी दिदी, म तिम्रो सौता भाइ भएको थिएँ। आज म बुढा, तिमी बुढी हुौ न ल।
छि नोबिता, कहिले ठुलो हुन्छस् यार त? म सुनियोकोमा जान लागे, त्यसको बाउले स्पोर्ट्स कार ल्याएको छ रे, चान्स पायो भने त्यसमा बस्न पाइन्छ। गएकोमा।
सिजुका, नजाउ न, म पनि तिमीलाई कारमा चढाउँछु।
हे नहसा न हो नोबिता, आफ्नो औकात भन्दा बाहिर गएको शोभा दिँदैन के?
तिमीलाई म कारमा लग्न सक्दिनँ होला, तर बाइकमा लग्न सक्छु। होइन होइन, बाइकमा लग्न सक्दिनँ होला, साइकलमा लग्न सक्छु। होइन होइन, साइकलमा लग्न सक्दिनँ होला, स्केटबोर्डमा लग्न सक्छु। होइन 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 होइन, त्यो पनि चलाउन आउँदैन। स्केटबोर्डमा लग्न सक्दिनँ होला, बोतलमा डोरी गाँसेर तिमीलाई बसाएर घिसार्न सक्छु।
देखायो जात, उफ, गएको।
नोबिता, नरु। को हो? भगवान हो? अँ, म सुस्ता। एउटा कुरा भन्नु थियो। सिजुका एउटा चालु केटी हो नोबिता। होमवर्क गर्न आएन?
देखिसुकी।
ग्याजेट चाहियो?
डोरेमोन।
कसैले जिस्कायो?
जियान।
महँगो चिज चाहियो?
सुनियो।
त्यसैले सिजुका राम्री छैन। सबैको नाम आयो, मेरो चाहिँ आएन त भगवान। तेरो केही काम नै छैन त। हँ? डोरेमोन। त्यस्तो भएको डोरेमोन, चिन्ता नगर नोबिता, मसँग यस्तो कार छ जुन कार देखायो भने सिजुका त के सनी लियोनीले नै भन्छ यो दुनियाँ पित्तल दी होइन, यो दुनियाँ नोबिता दी भन्छ। हो र?
हे सुजुका, यो मेरो ड्याडले अमेरिकाबाट इम्पोर्ट गरेको।
वाउ सुनियो, तिम्रो कार हेरेर त तिम्रो मम्मीको बुहारी नै बनिदिउँ जस्तो लाग्छ। नोबिता, कस्तो दामी कार, कहाँबाट ल्याएको?
डोरेमोनले दिएको। यो कारमा आफूले जति पावर लायो त्यति कुद्छ।
हो र? म चढौँ नोबिता?
हुन्छ। सुजुका, मेरोमा नचढ्ने।
उफ, तेरो त्यो खटारामा चढ्दिन। अनि सुनियो, मलाई अबदेखि नबोलाउ है, म बिजी हुन्छु नोबितासँग। बाई।
नोबिता, म पनि आउँ। सरी सुनियो, यहाँ दुईटा मात्र सिट छ। सुजुका आऊ।
आए।
कारको पोस्टर।
के हो यो नोबिता?
कार हो सिजुका, जम अब जति पावर लायो त्यति चाँडै जान्छ, त्यसैले अब दौडौँ।
नोबिता।
डोरेमोन, मलाई यस्तो ग्याजेट they जुनले मलाई क्युट बनाओस्। हँ, किन र? आज आएर दुध खाने बच्चाले पनि हेप्यो।
मम्मी मम्मी, त्यो दाईको मुख त कस्तो नराम्रो, त्यस्तो मान्छेको पनि बिहे हुन्छ र भविष्यमा? घिन लाग्यो छि। मलाई भने हो त्यो चिल्ली ग्यान्टेले?
त्यस्तो भन्नुहुन्न बाबु।
भन्नुहुन्न भन्नुहुन्न।
के थाहा, केही रोग पनि लाग्या हुन सक्छ के।
मम्मी मम्मी, म त त्यस्तो छैन नि है।
अमम, सुप सुप बोल, तिमी त कस्तो क्युट छौ। कहाँ तिमी फुल, कहाँ त्यो गुको झिँगा।
बेज्जत। डोरेमोन, मलाई क्युट बनाइदे यार। चिन्ता नगर नोबिता, मसँग तेरो लागि एउटा ग्याजेट छ। हो, निकाल त्यो छिटो। क्युट ढुङ्गा। नोबिता, लिउ यो ढुङ्गा, तिम्रो टाउकोमा राख, तिमी क्युट हुन्छौ। खै केही भएन त। क्युट भन्न एकचोटि। क्युट। के हो डोरेमोन, म त बिरालो पो भयो त। नोबिता, यो ग्याजेट टाउकोमा राख्ने मान्छेको अगाडि जो छ त्यसलाई क्युट लाग्ने केटीको रूप लिन्छ त्यो ग्याजेट हाल्ने मान्छे। मतलब त मिच्यान भइस। ओहो, कस्तो क्युट। साले मलाई क्युट बना भने मिच्यान होइन। नरिसाउन, रियलमा नपाए पनि अब यही मिच्यानले काम चलाउनु पर्यो। ल जम मिच्यान। हो? ओइ डोरेमोन, के गर्न आँटे? जम मिच्यान कोठामा। ओइ छोड। कहाँ छोड्नु? म निन्जा हत्तोरी आए तपाईँको घरमा। पहाडको बिचमा झाडीकै नजिक हेर हगेर भाग्ने हत्तोरी नै हो कि त्यो बाहेक अरू त कसले हग्छ नि। ए हत्तोरी हत्तोरी, यो हो मेरो साथी, हँसाउँछ रुवाउँछ असुर ग्यास छोडी, असुर ग्यास छोडी। युमिकोले दियो धोका। हत्तोरी, युमिकोलाई बोयफ्रेन्ड बनाएछ नि। थाहा छ मलाई केनिची। कसरी थाहा भयो र? ए, निन्जा टेक्निकले थाहा भएको? होइन, म हो नि त युमिको मुटु, I mean boyfriend. म युमिकोलाई मन पराउँछु, उसले पनि मलाई मन पराउँछ। जुन थालमा खान्छस् त्यसमै छेड्छस् भाते, अलच्छिना असद्दी। केनिची केनिची, के सोचिस् त तैँले? त जस्तो काम नलाग्ने रुन्चे मगन्ते जस्तोलाई मन पराउँछ जस्तो लाग्यो त? तेरो चिक्की हेरेर मन पराए त? के त्यो तेरो गालाको चक्रबार हेरेर मन पराएको? होइन केनिची, टेक्निक हेरेर मन पराएको। अँ, निन्जा टेक्निक।
अझ हतोरी, अझ मलाई अझ चाहियो। यस।
हे युमिको, भएन भने 4 प्लेट पानीपुरी खाइसक्यौ यार।
अझ देऊ न, यस्तो मिठो जिन्दगीमा खाएको थिएन। म त तिम्रो गर्लफ्रेन्ड नै बन्छु।
हे पानीपुरी बनाउनेको निन्जा टेक्निक। हतोरी, ब्रेकअप they युमिकोलाई। किन दिने हामी? तैँले हक भन्दैमा हग्ने, पात भन्दैमा पाद्ने मान्छे जस्तो देखिस् त। दाइ दाइ, के भयो के भयो? तेरो खुट्टा भाँच्नु पर्या हो? ट्रेनिङ नगरेर यहाँ आउँछस्?
होइन दाइ, अमाराले युमिकोलाई हिजो रातिको साँझ बसमा भगाएर लगेछ।
के भन्छ?
मैले नै देखे।
धोका। तर किन गयो त युमिको त्यस्तो हाउडेसँग?
यस अमारा, यस, अझ अझ चाहियो, यस।
भएन भने युमिको, 5 प्लेट खाइसक्यो यार।
ने, अझ देऊ न मलाई, अझ। तिमीले जस्तो बनाएको मोमो जिन्दगीमा खाएको थिएन। म त तिमीसँग भागेरै बिहे गर्छु।
मोमो बनाउनेको निन्जा टेक्निक। हत्तोरी, त मेरो साथी हो कि होइन भन त? ल केनिची, तर म त मोमो जस्तै हो त। म मासु त पिठो, एउटा बिना एउटा अधुरो। हत्तोरी, मैले त माथि शङ्का नगर्नु पर्ने रहेछ। के शङ्का? आज अमाराले क्या? अमारा, मेरो टिफिनको रोटी चोरेर तैँले खाएको हो?
खाए, के गर्छस्? रोटी ठिकै थियो, तरकारीमा चाहिँ नुन पुगेन छ। भोलिदेखि तेरो मम्मीलाई अलि नुन मिलाएर हाल भन है।
म हत्तोरीलाई भनिदिन्छु।
केनिची, हत्तोरीको को होस् र त? जहिले हत्तोरी हत्तोरी भन्छस्।
मेरो बेस्ट फ्रेन्ड हो हत्तोरी।
यो सब तेरो एउटा भरम हो भरम। हत्तोरी तसँग किन साथी भएको थाहा छ? तेरो घरमा बस्या छ, न भाडा तिर्नु परेछ, तेरो खाना खाइरहेछ, न पैसा तिर्नु परेछ, तेरो टोयलेट चलाइरहेछ फ्रीमा। आजकल बाहिरतिर मुत्या त 10 रुपियाँ लिन्छ, झन् हग्यो भने त उफ। त्यसैले तसँग साथी भएको, बुझिस्?
त्यस्तो छैन मेरो हत्तोरी।
त्यस्तै छ तेरो हत्तोरी।
त्यो अमाराको बच्चालाई त म छाड्दिन। छाड्दे हत्तोरी, छाड्दे।
दाइ दाइ, घरबाट चिठी आयो, मम्मीबाट। केनिची, पढेर सुना त, मलाई अलि पढ्न आउँदैन क्या। ए ल ल। हेलो मेरो प्यारो छोरा हतोरी, तैले अस्ति पठाएको 20,000 खर्च भयो। त्यो 20,000 तैले त्यो घरको दराजबाट चोरेर पठाइस्। अब सिरानी मुनि घरवातिरको पनि पठा न, छिटो पठा है। अनि तैले त्यो तिनीहरूको खाना चोरेर पार्सल गर्थिस् नि, त्यो अस्ति पठाएको रोटी चाहिँ ठिकै थियो, तरकारीमा चाहिँ अलि नुन कम भएछ भन्दै है त्यहाँ पकाउनेलाई। ल बाई। हत्तुरी, के हो यो? केनिची, केही होइन यो, केही होइन। अमाराले भने साँचो रहेछ, म ममलाई भनिदिन्छु, गएँ म। समात त्यसलाई। हुन्छ दाइ। हत्तुरी, केनिची कहाँ गयो थाहा छ? खाना खाने टाइम हुन आँटिसक्यो। मम्मी, त्यो त घर छाडेर गयो, अब वनवास जान्छु रे।
ए ठिकै छ, बोझ हल्का भो, अबदेखि तँ नै मेरो छोरा होस् हत्तुरी।
ये अब घर पनि मेरै नाममा हुने भयो। मम्मी एकछिन, साँच्ची नुन चाहिँ अलि मिलाएरै हाल्नु है तरकारीमा। हुन्छ। डोरेमोन डोरेमोन, जियान जियान, के यहाँ आउन आँट्यो हो त्यो जलगैँडा? होइन होइन, के त फेरि स्वर्ग जाने गीत सुनाउन बोलाएको हो? स्वर्ग जाने के भन्छ? अँ, त्यसको गीत सुनेर स्वर्ग जान्छ नि त, त्यसैले। तर त त नर्कै जान्छस् होला यार, बडो बिगार काम गरेछस्। हे त्यो जियानले क्या के भो, किन लजाएको? मलाई प्रपोज गर्यो क्या? अँ। भ्याक भ्याक, मोटे जियान आयो, मोटे जियान आयो। ओइ नोबिता, कहाँ जान आँट्या? कहाँ होइन जियान, कहाँ होइन? एउटा कुरा सुन। अँ भन न जियान, भन न। I love you. सुनिस् होइन, यसको एन्सर भोलि they, नाइकी नो चाहिँ सुन्न नपरोस्। जियान नोबिता, जियान नोबिता, त त गयो भाइ, त त गयो। ए हेल्प गर्न केही ग्याजेट छैन भने यो मोटेबाट छुटकारा पाउन? छ नि, किन नहुनु? हो, दे न त छिटो, दे दे। यही भन अनि मात्रै बाँच्छस्, तेरो लास्ट अप्सन नै यही हो। ए ल रिप्लाई they Nobita अब। I love you Jiyan. उफ। I love you too Jiyan.
उए दाइ, मेरो सेटिङ गर्ने भनेर आफ्नै सेटिङ गर्छ।
यो ज्याको कहाँबाट आयो? ओइ नोबिता, कहाँ जान आँट्या? कहाँ होइन जियान, कहाँ होइन? एउटा कुरा सुन। अँ भन न जियान, भन न। I love you.
दाइ म बोल्दिनँ तपाईँसित, गएँ।
जयको मेरो मोटी डल्ली पुड्की बहिनी, नरिसाउ न।
गएँ म त, अब म मम्मीलाई भनिदिन्छु।
नोबिता माफ गर्दे जियान, अगाडि नै भन्नु पर्दैन मलाई मन पराउँछौ भनेर। I love you too. A okay. आजको खुसीको दिनमा म तँलाई एउटा रोमान्टिक गीत सुनाउँछु। ब्रेकअप गरौँ जियान। डोरेमोन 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 डोरेमोन। ए के भयो डबल ब्याट्री जेरो पावर? सिजुकाले मेरो हाइट सानो छ रे। तेरो 2 इन्च के ठुलो हो र? सानोलाई सानै त भन्दैछ नि। Size matters Nobita, size matters. अबुई तँ किन यति नेगेटिभ? मैले मेरो जिउको हाइट भने। ए के चाहिँ भनेर त्यस्तो विधि? हे सिजुका, यो आकाश हेर, तिम्रो मुहारको अगाडि फिका छ। यो फुलको बास्ना सुँघ, तिम्रो पातको अगाडि फिका फिका छ। यो सूर्य हेर, तिम्रो अगाडि हट होइन कोल्ड छ।
ए मेरो नोबिता।
हजुर सिजुका।
यो आची हेर, तिमी भन्दा ह्यान्डसम छ। यो कुकुर हेर, तिमी भन्दा हाइटमा अग्लै छ। त्यो बोटमा उम्रेको गोलभेडा हेर, तिमी जस्तै डल्ले पुड्के छ।
के भन्न खोज्या सिजुका तिमीले?
मलाई 6 फिट भन्दा कमको केटा मन पर्दैन, ओके नोबिता? उफ, I hate डल्लेज।
उए डोरेमोन, त्यही भने सिजुकाले। डल्लेलाई मन पराउँदैन रे। मेरै अपमान भएको जस्तो फिल भइरहेछ त के हो? डोरेमोन मलाई बस 6 फिट बनाइदे यार, तेरो कट्टु जिन्दगीभर धुन्छु।
ए साँच्ची, तैँले त कट्टु नै लाउँदैनस् नि। ए बाचे बाचे, चिन्ता नगर नोबिता, तँलाई म 6 फिट बनाइदिन्छु, 6 फिट। हो? यस। सिजुका।
अबै कहाँबाट त्यो डल्ले पुड्के भुन्टे फट्याङ्ग्रे जिरे नोबिताको आवाज आएको?
यहाँ माथि। म 6 फिट भएँ नि सिजुका, अब बिहे गरौँ।
सासुके।
भाग घन्टौकी। ओए नारुटो। अ भन सासुके, मेरो brother from different mother and father.
आइज बाबु, हग गरौँ, आइज।
हुन्छ, आए म त। ये। आया। नारुटो मर अब। तर किन सासुके? वाइ? चुप लागेर खुरुक्क मर। किन मर्दैन? ओहो नौ पुछ्रे स्याल, बल्ल आज आएर मेरो पेटमा बसेको भाँडा चुक्ता भयो। Thank you कुरामा सान। छ्या बाच्चिस, जहिले त्यही स्यालले बचाउँछ यसलाई। तर सासुके, तैँले मलाई किन यस्तो नमजाले दिएको? के धोका? धोका रे? यस्तो जाबोलाई धोका? धोका के हो त्यो मान्छेलाई सोध जो चाउचाउ पकाएर खाने भनेर एउटा प्याकेट किन्छ अनि भित्र हेर्दा मसला नै हुँदैन। त्यो मान्छेलाई सोध, सम्झिस्? त्यो मान्छेलाई सोध। अबुई, तँलाई भएको थियो र त्यस्तो? होइन, मेरो दाइलाई। आज त चाउचाउ पकाएर खाइन्छ। रिस उठ्यो, मसला नै छैन। साला सबलाई मारिदिन्छु अब म। सासुके, अब तेरो पालो। हँ? के हो त्यो?
चाउचाउको मसला हो दाइ, मलाई चाउचाउमा हालेर खान मन लाग्दैन, त्यसैले चाटेर खान्छु।
मलाई त्यो तेरो हातको मसला चाउचाउमा राख्न दे, छाडिदिन्छु तँलाई।
ओके दाइ।
उफ, धेरै स्याड रहेछ तेरो स्टोरी।
ओइ नारुटो, मलाई एउटा दे न।
को होस् त?
म सुस्ता, त्यो दे न एउटा प्लिज।
नदिने तँलाई त। साले, यस्तो ह्यान्डसम मान्छेलाई यस्तो जेपिटी बनाइदिएछस्। नदिने।
दे न प्लिज।
नदिने जा।
ए कस्तो भने।
के माग्यो त्यसले? केही होइन, त्यही हारेम जुत्सु गरेर एउटा केटी दे भने। ए हामी कहाँ थियो रे? धेरै स्याड रहेछ तेरो स्टोरी, त्यसैले यसपालिलाई छाड्दे मैले। अर्को पालिदेखि मलाई मार्ने कोसिस नगर, सम्झिस्?
तँलाई त म कसरी छाड्नु, तैँले मेरो फर्स्ट किस चोर्याछस् खात्ते।
मेरो यस्तो कोमल ओठलाई अशुद्ध बनाइस्। अब तँलाई मारेर बागमतीमा स्नान गरेर चोखो हुन्छु। अब मेरो बेस्ट टेक्निक युज गर्छु। ऊ नारुटो, साकुरा खै? आम पाचक। किन यस्तो गिलो?
ओह, आज बासी दुध खाएको थियो। Thank you है सासुके, अघि नै देखि अड्किरहेको थियो। अब प्यान्ट पनि खोलेर पुस्दैन ल।
नारुटो।
हतोरी हतोरी, के भयो मेरो प्यारो केनिची? ओमाराले ओमाराले। युमिको, 1 2 3 तिमीलाई माया गर्छु हरेक दिन। 4 5 6 केनिचीको प्यान्ट लुज छ।
7 8 9 केनिचीको कस्तो सानो नुनु हौ।
हतोरी, मेरो बेइज्जत भयो, म मुख देखाउने लायक भएन। केही टेक्निक लगान। हुन्छ केनिची, अब तिम्रो दुःखको दिन गयो। डिङ डङ। ओ यस। युमिको, खाना भयो?
अँ भयो पुन्टे केनिची।
ए, प्यान्ट खोलिदिनु पर्यो। हँ? नुन्नो छोप्नेको निन्जा टेक्निक।
वाउ।
Amara is so childish Yumiko, so childish.
Yes yes.
हँ?
छी पुन्टे।
केनिची केनिची, के भयो हतोरी, के भयो? भ्यागुता भ्यागुता, खै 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 कहाँ? मोबाइल भित्र। हँ? छी जाबो यति त केही गरी एक्टर भएको भए ओभर एक्टिङको पैसा काटिदिन्थ्यो अहिले। त्यस्तो नभन न मेरो प्यारो केनिची। I hate भ्यागुता but I love Yumiko. बढी नकरा, तर त भ्यागुता देखि चाहिँ किन यति डराउँछस्?
त यसपालि पनि स्कुलमा लास्ट आइस रे हैन?
माफ गरिदिनु पिताजी, मलाई माफ गरिदिनु।
चुप, आज तेरो चाखमा सिस्नो पानीले हान्नुपर्छ। थाप अब।
के थाप?
चाख।
नसम्झा केनिची, मलाई नसम्झा। किन र? धेरै सताएको थियो कि क्या हो भ्यागुताले तँलाई? अँ, लास्टै। मैले तँलाई एउटा गिफ्ट ल्याइदिएछ नि। के ल्याइदिस्? यी भ्यागुता। हँ?
छोरा।
पिताजी, तपाईँ?
अँ छोरा, तँ सिस्नु पानी नखाइकन गाउँ छाडेर गइस्, त्यही भएर सहर नै आएर तेरो चाखमा सिस्नु पानीले हानौ भने यो सालीले समातेर पछाडिदियो। अब मेरो जिन्दगी यहीसम्मको थियो छोरा।
नै ड्याड, नै, प्लिज don't die.
आहा, अङ्ग्रेजी सुन्न पाए आफ्नो छोराको बल्ल। स्कुलमा लास्ट आए पनि बोल्दो रहेछ केटाले। मेरो आत्मालाई शान्ति पाउने भयो अब।
नै ड्याड।
ओइ, सुन्न एउटा कुरा।
अँ ड्याड, भन्नुहोस्।
इङ्ग्लिस त्यो एकचोटि कुइरेहरूको एक्सेन्टमा पनि भन्न।
Please don't die, Dad.
ल, मजा आयो। अब चाहिँ मरे है म, बाई। हतोरी, आफ्नो भाइको ख्याल राख, बाई।
नो।
ए रोक रोक, तँलाई सिस्नु पानी नहानिकन त म कसरी मर्नु? तँलाई हानेरै मर्छु, हानेन भने त यहाँ आएको केही अर्थै भएन नि।
ड्याड। अँ, त्यो केनिचीले नै मार्या हो मेरो ड्याडीलाई। बेन।
टेन।
ओए, मेरो कजनलाई नेपालीमा के भन्छ? ओए, मेरो बाउको भाइको छोरीलाई छाड्दे। को होस् त? जब जब दानवको आतंक बढ्छ, तब तब आउँछ। के पाद? होइन, म हुँ बेन 10, बेन 10। ल मुला, म त मेरो स्कुलमा रोल नम्बर 3 थिएँ, तँ त 10 पो रहेछस्। छि, पढेर आइज। तैँले मलाई रिस उठाइस्। अब हेर, म यस्तो दामी हिरोमा बदलिन्छु। कसरी? तेरो त्यो हातमा हुने घडीले? त्यो त ओल्ड फेसन भइसक्यो, अब न्यू फेसन हेर। या! घडी हातमा होइन, पेन्टीमा हाल्नुपर्छ। फुल सेक्युरिटी। हाँस्छस्? रोक। किन चेन्ज हुँदैन? ओए, ओए, रोक, नहान, म छाडिदिन्छु यसलाई। तेरो फ्युचरको लागि त केही सोच। चुप, चेन्ज त हुन्छु हुन्छु। नै, गयो म त। चेन्ज नै भएन त।
चुतिया, अगाडि घडी घुमाएर अन त गर। उफ।
ए, हो त है।
मेरो नाम लर्कबहादुर। म पुलिस भएको 20 वर्ष भइसके। यो अन्तरालमा मैले धेरैलाई समातेर रामधुलाई हानिसके, तर एउटालाई मैले कहिले पनि समात्न सकेन। त्यो हो गुप्त रोग चोर।
तपाईंलाई गुप्त रोग भएछ लर्कबहादुर सर।
ए हो र? किन फोन गर्यो रामेले फेरि? के भो रामे?
सर, तपाईँ कता हो? कोस्टोरमा चोरी भएछ, छिट्टो आउनु।
म हस्पिटलमा छु।
हस्पिटलमा किन सर?
गुप्त रोग।
हँ?
ए, त्यो चोरको नाम गुप्त रोग चोर हो, गुप्त रोग चोर। त्यस्तो भएको थियो। साँच्ची, यो कस्तो चोर हो? भिक्टिमको मुखबाटै सुन्नुहोस्। तपाईँको नाम के हो?
मेरो नाम सीता कुमारी हो सर।
के भयो तपाईँलाई चाहिँ?
हिजो राति म सुतिरहेको थिएँ, अनि राति आवाज आयो। त्यसैले मेरो आँखा खोल्यो। तब मैले मेरो भित्तामा दुईटा आँखा देखेँ। अबुई, चोर, चोर, चोर!
ए, के चोरी भयो नि तपाईँको?
मेरो अस्ति फुटपाथमा 100को तीन जोडी आउने कट्टु चोरी भयो सर, तीनवटै चोरी भयो भने।
बिचरा, चिन्ता नगर्नु, हामी त्यो चोरलाई समातेर तपाईँको तीनवटा कट्टु तपाईँलाई नै दिन्छौँ। अनि तपाईँको नाम?
मेरो नाम प्रीति हो सर।
के भयो तपाईँलाई चाहिँ?
म हिजो राति टोयलेटमा टोयलेट गर्दै थिएँ। उफ, बल्ल पेट सफा भयो।
छि, केटीले दह्रो मुला खाएछ।
उफ, को हो? बाहिर को हो?
ढिङ ढिङ।
अबुई, चोर, चोर। त्यही भएको सर।
ए, के चोरी भयो तपाईँको चाहिँ?
मेरो अर्को टोयलेटमा राखेको एक जोडी कट्टु चोरी भयो सर। प्लिज त्यो चोरलाई समातिदिनु।
हुन्छ, चिन्ता नगर्नु तपाईँ। त्यो चोरलाई समातेर तपाईँको 30 नम्बरको कट्टु
तपाईलाई फिर्ता दिन्छौँ।
अबे, तपाईलाई कसरी थाहा भयो नि?
पुलिसको आँखा म्याडम, पुलिसको आँखा। ल, तपाईको चाहिँ नाम?
मेरो नाम सुस्थ।
अबे, सालेले अब केटाहरूको कट्टु पनि छोडेन।
होइन, म त यहाँ यसो रमिता हेर्न आएको नि सर। मजै आउँदो रहेछ।
साले, भाग यहाँबाट। रामे, यो चोरलाई कसरी समात्ने?
खै सर, त्यो त अब चोरलाई नै सोध्नु पर्ला।
त्यो चोरले केही इभिडेन्स छोड्यो होला के?
सर, चोरले जुन घरमा चोर्छ नि, त्यो घरको ढोकामा हगेर चक्रबार बनाउँछ।
त्यसको मतलब के होला रामे?
सर, त्यसको घरमा टोयलेट जाम भएको होला, त्यसैले।
Wow, nice idea Rame, nice.
Thank you sir.
अब हामी यो नेपालभरिमा कुन कुन घरमा टोयलेट जाम भएको छ भनेर सोध्न जाने होला नि, होइन? साले, जे पनि आइडिया दिँदो रहेछ।
सर, अर्को सहरमा चोरी भएछ।
के त्यो कट्टु हराउने चोरी हो?
अँ, हो सर।
भ्यान निकाल केटा हो, सालेलाई छोड्नुहुन्न आज। तपाईँको चोरी भएको भने हो?
चोरी? के चोरी? केही भएको छैन।
हँ? अनि तपाईँले नै कल गरे होइन?
होइन, मैले त।
कहाँबाट आवाज आएको रामे?
सर, यहाँबाट आइरहेछ। हँ सर, केटी त यहाँ पो रहेछ त।
केटी त्यहाँ छ भने यो को हो त? तँ को होस्?
पहाडको बिचमा झाडीकै नजिक हगेर जाने मान्छे हो म। सम्झिस्, म हुँ निन्जा हत्तोरी, एकेए कट्टु चोर, कट्टु चोर।
तँ गुप्त रोग चोर होइन, सरेन्डर गर।
हँ, तँ नै होलास् गुप्त रोग।
ल, कसरी थाहा भयो यसलाई? सरेन्डर हान, सम्झिस्, हात माथि गर छिट्टो।
सर, मलाई कसैले समात्न सक्दैन। म अब यहाँबाट यत्तिकै हराइदिन्छु।
लुखा। अबुइ, पुलिसले गोली त्यत्तिकै हान्न पाइन्छ र? यो लड्क बहादुरले बोली होइन, गोली हान्छ, गोली। यो चोर नि मर्यो।
सर, त्यहाँ हेर्नु त।
हँ, कहाँ गयो त्यो?
म हुँ निन्जा हतोरी र मलाई कसैले पनि समात्न सक्दैन। अब कसको घरमा जाने? सेलेना गोमेजकोमा जाने कि काइली जेनरकोमा जाने? होइन, आजलाई रेस्ट गर्छु घरमा गएर। याहा! अबुइ, सुनियो, आज मेरो घरमा किन आएको?
एउटा कुरा भन्नु थियो।
के, के?
मेरो ड्याडीले मलाई आज थाइल्यान्ड घुमाउन लग्छ, अनि त्यहाँ मसाज पनि गराउँछ। आहा।
अनि म के गरौँ त?
ड्याडीले तेरो गरिब भिखमङ्गा साथीहरूलाई पनि लिएर आइज भनेको थियो। हल्का धर्म गर्नुपर्छ रे क्या, स्वर्ग जान पाइन्छ।
ए हो, सुनियो?
यस। त्यसैले तँलाई म भन्न आएको, जियान र सिजुका मसँग जान्छ है, तेरो लागि कारमा सिट छैन। एउटा खाली त थियो, तर जियान मोटेलाई दुईटा सिट चाहिन्छ क्या, त्यसैले।
अनि के खान आएको तँ यहाँ?
तेरो लागि सिट छैन भन्न आएको।
हँ?
अँ। यो कोठा हो कि मेरो घरको टोयलेट हो यार? मेरो घरको टोयलेट नै यो भन्दा ठुलो छ, अझ बास्ना पनि आउँछ। यहाँ त के हो, 100 जना मान्छेले पादेर गएको जस्तै डिफ्रेन्ट डिफ्रेन्ट गन्ध छ त।
ओइ सुन्यो, नहेप है मलाई फेरि।
ए, नोबिता गरिब, गरिब।
मेरो डोरेमन आउँछ, मेरो डोरेमन आउँछ, अनि तँलाई ठिक पार्छ। मेरो डोरेमन आउँछ, आउँछ। मेरो डोरेमन आयो, मेरो डोरेमन आयो, मेरो डोरेमन आयो।
ओए डोरेमन, मसँग बस्छस्? दिनमा 20 वटा डोरा केक दिन्छु।
के रे? त्यो पनि सोध्नु पर्ने कुरा हो सुनियो? जाउँ अब। मेरो डोरेमन गयो, मेरो डोरेमन गयो, गयो।
नोबिता, तँलाई कति कराउनु पर्ने?
सरी मम्मी, सरी।
तँलाई फोहोर नगर भने होइन? कट्टु यहाँ फ्याँकेछ, त्यहाँ फ्याँकेछ। ओछ्यानमा मुतेर सिराक पनि सुकाएको छैन। टोयलेटमा हग्ने प्वालमा नहगिकन मुख धुने प्वालमा हगेछ। के हो भने?
सरी मम्मी, माफ गरिदिनु। अर्को पालिदेखि म मुख धुने प्वालमा हग्दिन, त्यही पानीको बाल्टीमा हग्दिन्छु।
नोबिता, तँलाई त, उफ, डोरेमनबाट केही सिक नोबिता, त्यसले कहिले कट्टु फ्याँकेकै हुँदैन, त्यसले कहिले हग्दा पनि हग्दैन, त्यसले कहिले मुत्दा पनि मुत्दैन।
त्यो रोबोट हो नि त मम्मी।
चुप लाग, अरू पनि छ। भगवानले दिएको हामीसँग सबै छ, पैसा छ, नाम छ, आफ्नो एउटा ताजमहल नभए पनि एउटा 50 लाखको सानो घर छ, जसमा छ सातवटा ठुलो कोठा छ।
अँ मम्मी, अँ।
त्यही पनि, त्यही पनि। हेर, डोरेमोन त्यो मुसाको दुलो जत्रो सानो ठाउँमा बस्छ, सुत्छ, खान्छ। केही सिक नोबिता, केही सिक।
त्यो त हो मम्मी, त्यसमा चाहिँ म पनि सहमतै छु। ओए डोरेमोन, त्यो सानो ठाउँमा नबस, तँलाई ठुलो कोठा दिन्छु। पर्दैन नोबिता, म ठिक छु त्यहीँ। मलाई ताजमहल होइन, मेरो टाउको छोप्ने एउटा छत भए पुग्छ।
केही सिक नोबिता, केही सिक।
हो मम्मी, हो। उफ, आज मम्मीले ग्वाच्चेलाई दह्रो करायो। ल, सुरु गरौँ। आज तेरो पालो।
यो कुरा हो 58 साल फागुन महिनाको। एक गर्भवती महिला टिभीमा म्यान भर्सेस वाइल्ड हेर्दै थिई।
अघि किरा खायो, अब यसले पिसाब खान्छ, पिसाब खान्छ यसले। आइया, ए बुढा, ए बुढा।
के भो, के भो?
यसले लात हान्यो, लात हान्यो।
पेटमा हुँदा त लात हान्छ भनिसकेपछि बाहिर निस्किसकेपछि के गर्ला यसले?
आइया बुढा, हस्पिटल जाउँ।
ए ल ल, हुन्छ, जाउँ, जाउँ, जाउँ।
यसरी रतन एकेए नाखेको जन्म म्यान भर्सेस वाइल्ड हेरेपछि भो। म्यानको गुण चाहिँ केही पाएनछ, तर धेरै वाइल्ड चाहिँ भएर यो धरतीमा उत्रेछ।
ए क्युटी पाई, त्यो कपडाभित्र के छ? अनुसन्धान गरौँ न।
अबुई, कस्तो मातेको बच्चा।
ल अब 21 वर्षपछि हेरौँ हाम्रो नाखेको जीवनको स्थिति।
हेलो सम्धा सम्धीहरू, सन्चै हुनुहुन्छ? म त मजाले सन्चै छु। ए, एउटा महत्त्वपूर्ण चिज राख्नै बिर्स्यो। ल, अब चाहिँ भयो। दाजुभाइ दिदीबहिनीहरू, हार कहिले नखानु, बरुभन्दा एक चुस्की रक्सी र एक पफ चुरोट चाहिँ मजाले तान्नु। ए, हो नि त। ओइ रतने मेरो भाइ, ए, भिडियो गरे बिगार्दियो, कस्तो भने? ए, सरी, म एउटा कुरा भन्न आएको। त्यो बुलेट बाइकको एक दिनको भाडा 3000 रे, 1 घन्टाको चाहिँ 300 रे। ए, 1 घन्टाले ले न त, अनि तँलाई दिएको जस्तो गर्छु, अनि भिडियो बनाउँछु, मजाले पैसा छाप्छु। ए, ल, ल, हुन्छ, हुन्छ। अनि साँच्ची, तँलाई मैले के भने, हँ? यिनीहरूलाई एक छाक मात्रै खान दे भने होइन? तैँले दिनको दुई छाक दिएर मोटाउन आँटिसक्यो। साथीको एक्टिङ गर्नलाई किडन्याप गरे यिनीहरूलाई। आजकल त्यति राम्रो एक्टिङ गरिरहेको छैन है तिमीहरू। त्यो एक छाक पनि काटिदिनु पर्ला। है, टेन्सन मात्रै, जापानको भिसा पनि क्यान्सल भयो। जाबो कलेजमा दुई तीन जना केटीलाई चाहिँ जिस्काएको, भिसा नै क्यान्सल गरिदियो भने। अब यही पोस्टरले काम चलाउनु परिरहेछ। छ्या। अनि त के रमिता हेर, त भाग न यहाँबाट। ए हस् हस् भाइ। ओइ रोक। हजुर। आउँदाखेरि जापानको नयाँ पोस्टर ले, त्यो घरको पोस्टर ले नि फेरि, वाइफुको ल्याउला। हुन्छ, हुन्छ। ल, सुरु गरौँ फेरि। हेलो गाइज, एउटा चाहिने कुरा है, आफ्नो साथी, दिदी, दाईलाई जहिले माया गर्नुपर्छ है।
यो थियो हाम्रो रतनको अहिलेसम्मको कहानी। अब अर्को भिडियोमा हेर्नुहुन्छ तपाईहरू अर्को प्रसिद्ध मान्छेको कथा।